चल्दैन।
होइन होइन, म मान्छेको कुराले नै बोलाइले नै सबै हिसाबले बुझ्छु को मान्छेले के गर्न खोजिरहेको, के मान्छे उसको मनको कुरा भन्न खोज्छ, त्यो म हिसाब म मैले बुझिसकेँ। भयो, म अब तपाईँसँग म बोल्दिनँ, म जोइन पनि गर्दिनँ।
थुतुन पनि हेर्न मन छैन मलाई।
ल ल ल ल।
साला झस्सै देखिन्छ मात्रै, अहिले पनि ठेल्नु भनेको ठेल्नै मिल्दैन साला। देखिसकेको छ, कच्चा कच्चा रहेछ। यो मुटु त्योसम्म पुग्दैन रहेछ भन्ने थाहा पाइसक्यो। त्यही भएर पावरमा चस्मा लाउनु थालेँ।
होइन रहेछ, थाहा पाइसक्यो होइन, अन्तै पुऱ्याइसकेको भएर मेरो बाटो बन्द बनाइदिएको होइन त। अनि अहिले मैले जानेको छु नि, फेरि किन आउन ढिलो गर्छ भनेको त कुरो यस्तो रहेछ, कपाल मिलाउनु ओर्नु, चस्मा अगाडि ठिक पार्नु, यताउति गर्नु कुरो यो।
अनि जेसुकै गरे पनि म त राँडै हो। तपाईँले भन्नु त, तपाईँ पनि हो सक्छ? हामी छोरा मान्छे हामी छोरा मान्छे जस्तो छोरी मान्छेले बोल्नु त।
म त बुढी हो नि, म त बुढी हो नि,
बुढी होइन, हामीले के भनेछ?
म त बुढी हो, म त तपाईँको भइसक्यो, मेरो कोही नभएपछि पो, मेरो कोही छैन भनेपछि पो मैले भन्ने हो त नि।
त्यो सक्दै सक्दैन, मलाई थाहा छ नि।
मेरो त तपाईँ अगाडि अगाडि डङडङ्गै, अगाडि डङडङ्गै उभिँदा उभिँदै पनि म आफूले आफूले किन भन्ने नभएको जस्तो।
म महावीर पुन जस्तै हो क्या, म रिसर्च गरिरहन्छु। हामी राँडै हो। वैज्ञानिक प्रस्तावमा चलिरहेछ साला। वैज्ञानिकले अत्र ग्रुपमा तान्ने आकर्षण लिने भन्थ्यो त साला। वैज्ञानिक किताब पढ्दा क्या के विज्ञान, साला वैज्ञानिक पनि होइन विज्ञान थियो। त्यो विज्ञान के रहेछ भन्दाखेरि विज्ञानै नहुने, त्यो पढाइ गर्नु नगर साला। एसएलसी बेला बेला दुवै चिर्या त्यहाँबाट हाँस्छ फेरि।
ए गाइस डबल ट्याप गर्नु है। अनि थोतु
अहिले ढुङ्गा लाएर पक्रेर पारिदिन्छु।
थोतु
देवर बाबु भन्नु के छ साथी भन्नु।
माटो
तपाईँले गर्दा मेरो धेरैसँग दुश्मनी हुन्छ क्या। मलाई जिन्दगीमा कसैसँग दुश्मनी लिनु छैन।
ए थोतु
मेरो दाँत छ, म हजुर भन्दिनँ।
मै थोतु
यसमा म उत्तर दिन सकिनँ।
My darling यति दाजु भन्नु न।
ल हजुर भन्न सकिन्छ, हजुर भन्नुहोस् न।
आमा म मुटु मे धकान चुप्पा दिन्छु ल।
कति रुपियाँको हो,
के हो रे?
कति रुपियाँको हो र? दाइलाई भनिदिन्छु फेरि। नाटक बेसी भएर चाहिँ भाउजूहरूको आजकल।
के? चुप एकछिन नकरा। अहिले फेरि एउटाको रिसले एउटा चुट्छु नि फेरि म, यताको रिसले उता चुट्छु नि फेरि मैले अहिले।
होइन, कसले रिस उठाउनु भएको, माइलाले कि कान्छाले?
रिस त तपाईँले उठाएको मलाई, तपाईँको रिस चाहिँ म यता पोख्छु भनेको अहिले।
तपाईँसँग त फोनमा कुराकानी भए पो थाहा हुनु, म त भिडियो हेरेर यसो रिसर्च गर्छु।
ए भाइ आजभोलि त किन मन डराउँछ भाइ, मसँग किन झुमिन मान्दैन, मसँग किन बोल्न मान्दैन, मसँग किन कुराकानी गर्न मान्दैन भनेको त कुरो रे ह,
ए घरबार चलिरहेको घरलाई बिगार्न मिल्दैन,
कुरो यस्तो रे ह। नयाँ नयाँ पाइसकेपछि त बेवास्ता विश्वास छैन, नयाँ नयाँ पाइसकेपछि त।
बरु बिग्रेको घरलाई बनाउन मिल्छ। के पाएको थियो?
पुरस्कार
अचम्म क्वेसन यार। हजुर
पुरस्कार पायो नि त तपाईँले नयाँ नयाँ। अनि
के पाएको छ र तपाईँबाट मैले?
मबाट होइन, अरूबाट चाहिँ अरू नयाँ नयाँ पाएको भएर पुरस्कार पाएँ तपाईँलाई।
मतलब नै त्यो
इन्टु टू गर्नु न साथीहरू, ट्याप ट्याप पनि गर्नु, इन्टु टू पनि गर्नु न।
इन्टु थ्री गर्नु, इन्टु थ्री नै हानिदिनु एकैटा हो। रन्का देऊ न।
No response. विजय हजुर भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, हान्नुहोस् न, ट्याप ट्याप गर्नुहोस्, मलाई हान्नुहोस् न।
हजुर हजुर भन्नु न, भन्नु। म हजुर चाहिँ भन्छु कि तर यो लिमिटभन्दा क्रस नगर्नु ल।
मेरो पोइ हो, मैले गर्न नपाउनु मेरो अधिकार छैन।
साला मेरो जिन्दगी, साला मेरो जिन्दगी अझ एक खेर सोध्छु कि पासपोर्ट बनाएर विदेश जानु नपाएको जस्तो क्या। सबले पोइ भन्छ साला, घरमा हुँदैन कोही पनि। मजाक नगर्नु, के भन्ने हो भन्नु जानु। मैले त्यो पाए पोइ चल्दैन।
किन चल्दैन? किन चल्दैन? किन चल्दैन? मेरो पोइ हो, मेरो मान्छे हो, मेरो अधिकार छैन, मैले बोल्नु पाउँदिनँ, मेरो अधिकार छैन, मैले भन्न पाउँदिनँ,
तिमीलाई ओके ओके ओके, तिमीलाई म ठिक ठाउँछु।
पाउँदिनँ मैले।
तिमी मेरो बुढी हो,
म कहाँ के
सबले रेकर्ड गरेर केटा हो। तिमी मेरो बुढी हो, म 2 महिनापछि घर आउँदैछु। काठमाडौँ होइन, घर गएर बस, होइन भने सिधा पुलिस केस हाल्छु।
ल म कहिले जाऊँ? भोलि नै म घर भोलि नै।
झ्यासँग भयो नि। सुदन गुरुङ भर्खर छिरेछ, विचार गर।
थाहा छ, भर्खर छिर्नु भएको छ, कडा हुनुहुन्छ, झ्यापझुप गर्नुहुन्छ, मलाई थाहा छ।
ल क्या
भोलि नै म घर जाउँ।
प्रुफ यही प्रुफ देखाउँछु। तिमी मेरो को रे
बुढी, तपाईँ मेरो पोइ।
बुढी? सबले रेकर्ड गरेर केटा, सबले रेकर्ड गर्नु। उहाँ मेरो बुढी हो, उहाँ मेरो घर छोडेर चाहिँ काठमाडौँ बस्नु भएको हो। मैले घरमा गएर बस्नु भन्दा मान्दैन।
मलाई नलगेको भएर नजाऊ भनेको, अझ झुट बोल्छ।
अब म त दुबईमा छु अहिले त, म अहिले दुबईबाट बोलिरहेको छु।
म कहिलेदेखिबाट म गएर बस्छु, म गएर बस्छु भन्दाखेरि
ल भोलि जानु नि त, अब टिकट काटिदिउँला
काटिदिनु, टिकट काटिदिनु, म भोलि नै जान्छु। ल
कि टिकट काटिदिउँला कि नभए गाडी नै रिजर्भ गरेर पठाइदिउँला, साला थोतेको बिहा भयो भनेर।
ए गर्दा पनि गर्नु, तर म भोलि जानु पऱ्यो। ल टिकट काटे पनि काट्नु, गाडी रिजर्भ गरे पनि गर्नु।
Are you serious?
Yes, I'm serious. म कुन चाहिँ सुटकेसमा हाल्नु होला लुगा?
मजाक नगर्नु है नानी, यो सानो कुराबाट फेरि थोतेसँगै जिन्दगी बिताउनु पर्ला नि।
बिताउँला।
मलाई त टेन्सन हुन्न, म त एक्लै छु।
झन् झन् झुन्डी नाना, झन् झन् झुन्डी यताउति लताङ लुतुङ झन् झन् झुन्डी गऱ्यो भने अर्को दाँत पनि झारेर थोते बनाइदिन्छ नि फेरि मैले।
मेरो बुढी होइन भनेको छु, तिमी मेरो बुढी भनेको छ, मेरो त घरमा छोरो छ, सिधा कुरा।
थाहा छ।
अब तिमी आउँछ भने भोलि गाडी पठाइदिन्छु मैले। नभए कसैको जिन्दगी कसैले नखेल्नु होला बुढाबुढी भनेर। हाम्रो पनि त जिन्दगी हो यार साला। सुन्दा मजाक लाग्छ तर सिरियस छु।
अब मैले जिन्दगी खराब गरेँ होइन, मैले तपाईँको जिन्दगी खराब गरेँ हो,
त्यसो भए तपाईँ मेरै हो भने त भोलि जानु नि त,
मैले जिन्दगी खराब गरेँ हो, मैले दिमाग खराब गरेँ तपाईँको, मैले तपाईँको जिन्दगी खराब गरेँ, मैले तपाईँको दिमाग खराब गरेँ।
24 आवर्समा मैले पठाइदिन्छु। दिमाग त कसले खराब गर्छ, भोलि पर्सि त तिमीले पनि गर्छ थाहा छ।
गरेँ हो, मैले दिमाग चाटेँ मैले धेरै।
च्याट्यो भन्दा पनि त्यो नभएपछि चाहिँ हो भन्छ, तिमी मेरो बुढी भन्ने उफ्रिरहेछ, म बुढी होइन भन्छु, हो भन्छ होइन भन्छ।
बेला बेलामा त यो जोड्नु पर्ने रहेछ अर्को पनि खुस्किया रे ताको त्यो एउटा कालो र रातो हुन्छ, कालो निलो रातो कुन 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 चाहिँ चुटेछ? कुन
तिम्रो चाहिँ खुसी होला बेला।
अहिले यहाँ जेठी या मैले जुन जोइन भए पनि जुन जोइन होस् न एकजना।
ए घन्टाको जेठी माइली भ्यास कतिको जिन्दगीमा आफू राँडै बसेर मर्नु परेछ साला, जेठी माइली सब दुनियाँ गर्नु परेछ।
आम्मै,
मैले सिरियसली भन्नु न, तपाईँ मेरो बुढी हो?
अनि किन भने त नि, किन भने त नि, किन भने त नि,
होइन, सिरियसली भन्नु न, हो तपाईँ मेरो बुढी?
किन भने त, किन भने त, अर्कोले चाहिँ किन भने त नि?
मैले भने कि तपाईँ मेरो बुढी भने, मैले तिनचोटि सोधेछ केटाहरूलाई, भोलि रेकर्ड पठाइदिन्छु, म जेलमा हालिदिन्छु तपाईँलाई।
लु हाल्नु त, लु हाल्नु,
नभए भोलि मेरो दाइ र बाबु आउँछ गाडी लिएर घर जानु, काठमाडौँ बस्नु पर्दैन। धेरै धेरै जोक चल्दैन नि हौ जिन्दगीमा, मान्छे कुन मुडमा हुन्छ कतिखेर।
हाल हाल, लु के के हाल्ने हो हाल,
केही हाल्दिनँ म, टाढै छु, जेल चाहिँ हाल्न सक्छु।
त्यही त हाल भनेको। लु म हेर्छु, लु हाल हेर्छु म, मेरो घरमा आउँछ कि आउँदैन रहेछ पुलिस। हाल
मजा गरिरह
अब गरेको, ल हाल्नु त, लु हाल्नु त।
तपाईँ अझै पनि भन्नु न, मेरो बुढी हो नि तपाईँ।
होइन
अब किन होइन भनेको, अघि त हो भने नि त।
होइन होइन,
थाहा पाएँ नि
कसो थाहा भयो, कसो थाहा भयो मलाई?
मैले। यस्तो
हाल्ने भनेको हाल्नु न, लु भोलि पठाइदिनु ल।
आयो भने
अच्छा म जान्छु,
पुलिस आयो भने जान्छ क्या
जान्छु त नि, 2 घन्टा बसौँ ल, फर्किउँला फेरि।
ल। ओके, पुलिस आयो भने जान्छ, मेरो बाउ र दाइ आउँछ तपाईँले लिन।
अगाडि पुलिस पठाउँछु भनेको, पहिला पुलिस पठाउँछु।
नै सँगै आउँछ।
ल जाउँ ल,
कहाँ जान्छ, जेलमा जान्छ कि मेरो घर?
जेल जान्छु रे, पठाउने भनेको होइन, पठाउनु न।
अघि चाहिँ किन उफ्रिरहेको त मेरो बुढी भनेर मेरो घर नजानु भए थाहा पायो नि।
कहिले पठाउँछु रे, कहिले पठाउने रे, कहिले पठाउँछु रे, कहिले पठाउने र, घरि के कुरा गर्छ, घरि के कुरा गर्छ।
झस्का कतिसम्म पुग्दो रहेछ भने
खुस्कियो क्या हो दिमाग, खुस्कियो क्या हो
तिम्रो दिमाग चाटेको अहिले भर्खरै।
दिमाग, खुस्कियो?
त्यो मान्छेको भ्युवर्सको लागि यताउति बुढा बुढी नभन्नु क्या, हाम्रो पनि जिन्दगी हो। मलाई पनि बिहा गर्नु हुन्छ, भोलि बिहा गर्नुपर्छ मैले पनि।
ए बाबा, ए भगवान,
घन्टौँ सबैजना मेरो माइली, अघि भर्खर सब रेकर्ड छ मसँग, रेकर्ड छ। तपाईँ अहिले माइली बुढी जेठी बुढी भन्नुभएको थियो, सबै हुनु पर्यो। त्यो यो प्रुफ चाहिँ तपाईँले देखाउनुपर्छ भोलि कि तपाईँ मेरो बुढी हुनु पर्यो।
होला त यो त्यो लाइब्रेरीमा
न लिसन टु मी, कि तपाईँले यो प्रुफ देखाउनु पर्यो कि तपाईँ मेरो बुढी हुनु पर्यो, नभए त केस हालिदिन्छु सिधा।
प्रुफ त यहीँ छ त नि, रेकर्ड भइरहेछ त,
रेकर्ड मैले गरिरहेको छु
किन गर्नु पर्यो, यतिकै रेकर्ड भइहाल्छ नि,
नै, त्यो अहिले रेकर्ड भनेको कस्तो हुन्छ, ओरिजिनल हुनुपर्छ क्या।
यहीँ रेकर्ड हुन्छ, यहीँ रेकर्ड हुन्छ, ओरिजिनल पनि यहीँ हो।
होइन
कस्तो ओरिजिनल र डुप्लिकेट फेरि कस्तो रेकर्ड हो? ओरिजिनल र डुप्लिकेट पनि कस्तो रेकर्ड हो फेरि?
मुटु कति ढुक ढुक भइरहेछ,
अह मलाई रिस उठ्यो, मै बल मुटु ढुकढुक होइन, मलाई शब्दले ठेस पुग्यो, चित्त दुख्यो। अघि मैले यत्तिकै अब अरू होइन, भर्खरै भर्खरै अहिले फर्स्ट टाइम जोइन भएर जिस्केको होइन, एउटा वर्षौँदेखि जिस्किँदा त्यही हिसाबले जिस्किँदा जिस्किँदा आएको, उसलाई मैले भ्युज कमाउनको लागि तपाईँलाई युज गरेँ होइन त मैले।
ठेस पुर्याउनै खोज्या
अनि मैले भ्युज फ्यान फलोवर्स बढाउनको लागि तपाईँलाई युज गरेँ।
नै। फ्यान फलोवर्स छोडिदिनुहोस्।
मैले भ्युज बढाउनको लागि बुढाबुढीको मैले नम्बर दिएँ नि।
तपाईँले के भनिरहेछ भने नि,
मेरो कुरा सुन्ने कि नसुन्ने पहिला? मैले भ्युज बढाउनको लागि मैले यताउति भ्युज गर्न रमाइलोको गर्न,
भ्यू त लगाइबस्यो भने जसको पनि बढ्छ हो।
अनि बढ्दो रहेछ त, किन बढ्दो?
हजुरले मैले कतिचोटि भने मलाई बुढा नभन्नु भने, तपाईँ मेरै बुढा, मसँग पनि रेकर्ड छ नि त्यो त। अहिले काटेर तपाईँले फाल्यो भने I don't care, तपाईँले सुरुदेखि रेकर्ड आउँछ भने तपाईँको पनि छ नि त।
ए भगवान्, मैले गरेको कुरा नबुझेको हो कि मेरो कुरा सुन्नु नगरेको हो कि मेरो कुरा नबुझ्नु भएको?
अझ हजुरले त
त्यो भर्खर जोइन भएर फर्स्ट टाइम जोइन भएर तपाईँलाई मैले बुढा भनेर सिधै बुढा भनेर जिस्केको भए एउटा कुरा, त्यो पहिल्यैदेखिबाट जोइन भएकैदेखिबाट जिस्किँदै आएको कुरालाई पो मैले कन्टिन्यू दिएको।
होइन भने नभन्नु नि त अरू।
अब तपाईँले भन्नुहुन्छ तपाईँको भ्युजको लागि मैले त्यस्तो गरेँ रे।
ओके ओके, त्यसो भएन, होइन भने होइन भन्नु नि त। हाम्रो पनि त गर्लफ्रेन्ड भर्खर बनाएको हुन्छ, रिसाउँछन् बिचरा होला नि त। हाम्रो पनि त जिन्दगी हो नि त।
मेरो चाहिँ छैन, मेरो चाहिँ छैन, मेरो पनि त हेरिरहनु भएको छ होला, देखिरहनु भएको छ होला।
तपाईँहरूकोमा कि तपाईँहरूको
जिस्किँदाखेरि अर्कै कोही मान्छेसँग जिस्किँदा ख्याल गर्दाखेरि नि मैले कसैको घरबाट लुट्दिन्छु नि, म कसैको पनि बिगार्दिनँ।
तपाईँको हेलो एक्सक्युज मी, मैले जिस्किरहेको छु कि तपाईँले?
अनि भन्नुहुन्छ ए के भन्छ अरे जेठी माइली कान्छी यताउति भन्ने बेला मलाई के भने घन्टाको जेठी माइली कान्छी अरे।
अब छँदैछ नि त, त्यो गनेर हुन्छ भने
हिसाबले जुन हिसाबले अगाडिदेखिबाट कन्टिन्यू आएको थियो त्यही हिसाबले कन्टिन्यूली जिस्किएको मात्रै थिएँ, मैले भनेको मात्रै थिएँ।
नभएको हिसाब किताब चाहिँ कहाँबाट गर्ने हो र मैले?
तर उहाँले त मलाई त ओहो वाह
नै हजुरले त्यो नभएकोलाई गर्नुभयो, त्यही भएर मलाई के पनि
दामी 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 एक्टिङ गाइस, वाह माने मैले, ओहो सर हजुरलाई मैले माने।
thank you, thank you so much.
तपाईँको मैले नि मुभीमा डेमो गर्न जानु। अब अहिले भर्खरै जोइन गरेर भर्खर फर्स्ट टाइमै चिनजान भएर गऱ्यो भने वर्षौँदेखिबाट, वर्षौँ त भयो कि भएन भन्नु त, वर्षौँ भयो कि भएन? कान्छी मैले जेठी भनेर वर्षौँदेखिबाट जिस्किरहेको त्यही हिसाबले मैले चाहिँ कन्टिन्यू गर्न खोजेको। अब तपाईँले मलाई के हिसाबले सोच्नुभयो भने मैले भ्युजको लागि, अनि त्यसपछि तपाईँको मैले घरबाट बिगार्नु पऱ्यो, तपाईँको मनमा तपाईँको फिलिङ्सलाई मैले खेल्न खोज्यो, अनि तपाईँको हिसाबमा म तपाईँको नजरमा म के भयो घन्टा भयो,
मैले कहिले भने पहिला मेरो लभ परेको थिएन, आजकल पढ्न थाल्यो।
अनि उसको नजरमा के भयो म घन्टा भयो है। वाह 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 वाह
नै यस्तो हो,
वाह वाह, होइन भयो भयो। मलाई नि मान्छेको म कुराले नै हिसाबले नै बुझ्छु यस्तो तपाईँले होइन होइन, म मान्छेको कुराले नै बोलाइले नै सबै हिसाबले बुझ्छु को मान्छेले के गर्न खोजिरहेको, के मान्छे उसको मनको कुरा भन्न खोज्छ, त्यो म हिसाब म मैले बुझिसकेँ भयो।
समय समय घन्टा नबिती चल्दैन।
म अब तपाईँसँग म बोल्दिनँ, म जोइन पनि गर्दिनँ, अनि
नबोल्नु न के हुन्छ र होइन,
म जोइन पनि गर्दिनँ। मैले
मेरो लाइफमा आउने जाने जारी नै हुन्छ, मलाई टेन्सन हुन्न।
तपाईँको के भन्छ अरे यस्तो एउटा कुरा के मैले चाहिँ चित्त नबुझेर भनेको, तपाईँसँग जोडेर मैले जति नै भ्युज कमाएँ उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद।
नै नै मैले तपाईँले भ्युज कमाएँ भनेको छु,
फ्यान फलोवर्स भ्यू अघि के भनेको खुस्क्यो
भ्युजको कुरा गरेको छु मैले।
गरेको छैन त अनि गरेको हो कि नै साथीहरू भन्नु त।
हजुरले रेकर्ड गरिरहनु भएको छ भने भोलि सुन्नु होला।
ल रेकर्ड मैले गर्नु पर्दैन, टिकटक आफैले रेकर्ड भइरहन्छ, लाइभ रेकर्ड मैले गर्नु पर्दैन।
तिमीलाई म सिधा सिधा सोचु, कति बोतल सक्यो
मैले खाएको भए पो बोतल सक्नु, तपाईँले चाहिँ कति बोतल सकाउनु भयो?
नै, खाने मान्छेले मात्रै थाहा हुन्छ।
मैले चाहिँ है एउटा साथीको नाता, साथीको पुरानो होस्ट हिसाब, साथीको जहिले होस्ट भएर जोडेर पुरानैदेखिबाट जहिले जिस्केर राम्रोसँग बोली गरेर आएको भएर मैले चाहिँ पहिल्यैदेखिको हिसाबलाई कन्टिन्यूली गरेर जिस्काउन खोजेको। अब उहाँलाई ठेस पर्छ रहेछ, मैले गर्दाखेरि उहाँको घरबार बिग्रिन्छ, ब्रेकअप हुन्छ, लाइफ ड्यामेज हुन्छ भने
ए भगवान्, तिम्रो पनि त घरबाट नबिग्रोस् भन्ने सोचेको छु नि त।
मेरो
छैन, घरबाटै छैन
मेरो बिग्रिने भए म छ नि तपाईँसँग यसरी जिस्केर सायद म कहिले पनि बोल्दैन थियो होला कि। म सुरुदेखिबाट नै म किन बोल्ने, मेरो त छ भने म यसरी किन बोल्ने, मेरो पनि कसैको पनि त मन होला, उसको पनि दुख्न सक्छ होला भन्ने हिसाबले मैले बुझेर नजिस्किनु पर्ने हो नि त, पर्ने हो नि त।
हजुर।
वाह वाह, आज
त्यसो भए ओके ओके, नो प्रब्लम।
होइन कहिलेदेखिबाट भन्न खोज्नु भएको थियो होला मन भन्नुभयो, ठिक छ।
न न न, तिमी जाऊ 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 जाऊ, यहाँबाट गेट आउट। हो
लबाट किन बरु सब फटङ्ग्राहरू।
जाऊ जाऊ जाऊ, थुतुन पनि हेर्न मन छैन मलाई।
ल ल ल ल,
साला झस्सै देखिन्छ मात्रै, अहिले पनि ठेल्नु भनेको ठेल्नै मिल्दैन साला।
हेर्नु मन छैन भने अप्सन छ, तपाईँलाई जे गर्न मन लाग्छ गर्नु।
अब एउटा कुरा सुनेर जानुहोस्,
एउटा मात्रै होइन, दुई चारवटै भन्नु न, 10-12वटै भन्नु। तामाङ तामाङ जग्गा होइन छि।
झगडा गरेर होइन, मैले प्र्याङ्क गरेर गएको छु।
उसलाई चित्त बुझ्ला नबुझ्ला, मैले भनिसकेको थिएँ म प्र्याङ्क गर्छु एकछिन।
चित्त बुझ्ला कि नबुझ्लाको कुरो होइन, मनको कुरा ठ्यास्क लाएर खोलेर भनिसकेपछि त्यो मान्छेले जबरजस्ती त्यो घुसेर जबरजस्ती त्यो पालमा नछिरी पनि छिरेर खोजेर हुन्छ, नछिरे चुरालाई जबरजस्ती घुसारेर हुन्छ, हुन्छ?
एकछिन खै हामी त घुसारिदिन्छ सर।
नछिर्दै नछिरेको चुरालाई त्यो अब साइज नथाहा पाइकन त्यो जबरजस्ती घुसारेर हुन्छ?
एनिवे मैले भन्न चाहिँ प्र्याङ्क नै भनेको थियो, तपाईँ सिरियसमा जानुभयो। म पनि त्यसमा फेरि
सिरियसली होइन,
इच्छुक, हजुरको इच्छा हो।
सिरियसली होइन, सिरियसली होइन, मैले सिरियसली लिएको होइन,
अझै पनि रिस उठाउनु मन लाग्यो मलाई।
सिरियसली होइन, बट चित्त दुखेको मात्रै हो मलाई, त्यस्तो केही गुनासो छैन,
भन न, मलाई पनि गुनासो छैन नि तपाईँसँग। के को गुनासो छैन? तपाईँले न त 1 रुपियाँ ल्याएको छ, न तपाईँको 1 रुपियाँ ल्याएको छु।
केही पनि भएको छैन, बस
अनि के को गुनासो लिएर हुन्छ?
हो
बढिया।
मात्रै हो।
हजुरलाई न त मैले 1 रुपियाँको पानी खिलाएको छु, न त तपाईँले मलाई 1 रुपियाँ पानी खिलाएको छ।
मैले अघि नै भनेको होइन, मैले तपाईँको घरबाट तान्न गएको छुइनँ, मैले तपाईँको 1 रुपियाँ पनि खाइदिएको छुइनँ, अनि भनिरहेको थिएँ त तपाईँलाई।
किन रिस उठ्ने? त्यही भएर किन रिस उठ्ने?
किन भनिरहेको छ त अनि, किन रिस उठ्ने, किन उ गर्ने भनेर भनिरहेको छु त अनि, दिमाग खुसीमा क्या बेला बेला कोही सुन्दैन
त्यसो भए हात मिलाएर जाउँ न साथीभाइ बनेर। तिमी रिसाएर जानु त के जरुरत छ त फेरि? किन रिस उठ्ने भनिसक्यो त, हात मिलाएर जाउँ।
ल। मैले त्यही त भने, एक्टिङ दामी छ, फिल्ममा डेमो गर्नु होला प्लिज, एक्टिङ दामी छ, बबाल छ।
तिमीले म्युजिक भिडियोमा पनि देखाउन सकेन नि त यत्रो एक्टिङ।
मैले म बाहेक मेरो यता सुन्नु, म बाहेक मेरो यहाँ जति पनि साथीहरू हुनुहुन्छ मसँगसँगै कतिजनाले बुझाउनु चित्त बुझाउनु भयो कि नै, उहाँले भन्न खोजेको कुरा उहाँको मनको कुरा पहिलेदेखिबाट गर्न खोजिरहनु भएको थियो, मैले जिस्किरहन्थ्यो, मैले ल्याङ गर्थेँ नि त,
उहाँहरूले यहाँ सुन्नु, उहाँहरूले हजुरको लाइफमा जतिजनाले सुनिरहनु भएको छ भने उहाँहरूले बुझ्नु
भनिहाल्नु भयो, सकिएको त नि, हो कि नै साथीहरू? भन्नु त मनको कुरा खोल्ने विचार रहेछ, खोलिदिनु भयो त। अहिले
ल, नो प्रब्लम।
मैले त्यो गरेँ यो गरेँ यताउति ताने, यो कमाएँ त्यो कमाएँ, अनि मेबी प्लस
तपाईँ पनि थियो, मैले प्र्याङ्क गर्छु एकछिन भनेर बस्ने बेला तपाईँ पनि हुनुहुन्थ्यो।
प्लस
एकछिन त्यो आफ्नो रिब्याक एउटा लाइफमा रिब्याक हुन्छ, त्यो सुन्नुहोस्।
प्लस आहा गर्ने बजाइरहनुहुन्छ, कसरी सुन्ने हो त? कसरी तपाईँहरूले सुन्नु भएको छैन? तपाईँको भ्युवर्सलाई नसुन्नु, मेरोमा भएकोलाई सोध्छु म, मेरोमा भएकोलाई सोध्छु म, अगाडि प्र्याङ्क गर्छु भनेर भन्नुभएको थियो कसैले?
त्यही म एकछिन प्र्याङ्क गर्छु,
तपाईँहरूलाई थाहा छ?
तपाईँ आफ्नै लाइफमा भोलि फुर्सदमा हेर्नु न, तपाईँको घन्टाको लाइफ त भोलि हेर्न मिल्छ त हौ।
या मैले नसुने पनि यता साथीहरूले सुन्नु भएको रहेछ भने त छैन, म विश्वास लिइहाल्छु नि।
ए भगवान्, साथीले होइन तपाईँ आफैले हेर्नु भने, अरू साथीले त जे पनि भन्छ नि हौ, साथीले आफ्नो कुरा पनि काटिदिन्छ। अघि छोडिदिनु खाल्टी भएlis।
हो,
यो प्र्याङ्क होइन, यो अबदेखि चाहिँ प्र्याङ्क होइन, फेरि सिधा कुरा
बोल्ने बेलामा यो हाहा यो बजाउँछ कि
नै, अबदेखि प्र्याङ्क होइन। अब दुश्मन लिन्छ भने लिनुहोस्,
मैले सँग पनि
हान्न सक्ने क्षमता छैन, भाग्नै त हो नि।